दर्शकवृन्द, मेयर बालेन शाह र प्रहरी महानिरीक्षक दीपक थापा बीचको सहमतिपछि यो विश्व सम्पदा क्षेत्र हनुमान ढोकाको जीर्ण प्रहरी कार्यालय भवन अब महानगरले भत्काउने भएको छ।
यो कुरा पहिल्यै हुनुपर्थ्यो हैन, जे भयो ढिला भए पनि राम्रै कुरा भयो।
भवन चाहिँ हटाउनु पर्छ भन्न धेरै किसिमको चाहिँ गुनासाहरू आएको, त्यहाँ स्थानीय मान्छेदेखि लिएर त्यहाँ धेरै चाहिँ ले पहल पनि गरिरहेको अवस्था हो। त्यहाँको सम्पदा प्रेमी साथीहरूले पनि मेयर साहबले एकदम पोहोर सालदेखि नै एक साल अगाडिदेखि नै त्यो भवनको विषयमा पहिला पनि एक किसिमको कुराकानी अगाडि बढेको थियो, तर फेरि पछि नेपाल प्रहरीको नेतृत्व परिवर्तन भइसकेपछि त्यहाँ केही किसिमको ग्यापिङ भएको थियो। त्यही ग्यापिङ पुरा गर्नको लागि चाहिँ हिजो चाहिँ भेटघाट भएर यो कुरा अगाडि बढेको हो।
सम्पदा अभियन्ता यादवलाल कायस्थ लगायत स्थानीयहरूले यो विश्व सम्पदा क्षेत्रबाट प्रहरी कार्यालय हटाइदिन बारम्बार विभिन्न निकायहरूलाई आग्रह गरेको थियो। निरन्तरको प्रयासपछि गृह मन्त्रालयले यो भवन भत्काउने निर्णय गरेको थियो।
त्यो बेलामा पुलिस भनेपछि त एउटा पुलिसले गाउँ थर्काउने समय थियो, त्यो बेलामा त्यसरी बसेको हो।
हो नि।
यो यहाँ चाहिँ यो हुँदाखेरि यहाँ आएर बस्ने आएर यो दुनियाँ चाहिँ नराम्रो चिज भनौँ न, अब सबैले समात ल्याउने हरेक चिज गरेर त्यसले पनि यहाँ सम्पदालाई असर गर्छ। टुरिस्टहरू आउँदाखेरि त्यो नराम्रो देखिन्छ।
वर्षौंदेखि स्थानीयले बारम्बार यहाँबाट यो प्रहरी कार्यालय हटाउन आग्रह गरेका थिए। अहिले महानगरले यो भवन भत्काउने सहमति भएको थाहा पाउँदा स्थानीयहरू खुसी भएका छन्।
जो मेयर र तपाईँको आइजिपी बसेर चाहिँ अब सल्टाउने हटाउने भन्ने सहमति भएछ, के छ तपाईँहरूमा खुसी यसमा चाहिँ? खुसी
त्यसमा त धेरै खुसी छौँ हामी। त्यो त यहाँको बासिन्दा वरिपरिको बासिन्दा सबै खुसी हुन्छ।
यो हटाउनु पर्यटकीय दृष्टिकोणबाट चाहिँ कतिको
एकदम राम्रो छ, एकदम लाभदायक, यो हटाउनै पर्छ।
अब भने यो ठाउँमा महानगरले सम्पदा मैत्री पोखरी बनाउने भएको छ।
बिना चाहिँ गार्डन नबनाइकन, यो बगैँचा नबनाइकन, वरिपरि बगैँचा नबनाइकन, बस्ने ठाउँ नबनाइकन त्यो पोखरी मात्र बनाएर राम्रो छ।
पोखरी?
अलि रमाइलो यस्तो बगैँचाहरू राखेर हामीलाई बस्दाखेरि यस्तो आनन्द आउने गऱ्यो भने राम्रो हुन्छ।
यो विश्व सम्पदा सूचीभित्र यस्तो प्रशासनिक कार्यालयहरू बिचमै ढाक्क राख्दाखेरि त अलि अशोभनीय पनि छ। र एउटा चाहिँ विश्व सम्पदासँग सम्बन्धित कुराहरू केही राम्रो यस्तो हैन, जस्तो कि पोखरी भयो, बगैँचा भयो, एउटा कुनै एउटा विश्व सम्पदासँग सम्बन्धित चिजहरू बनायो भने मेरो विचारमा चाहिँ धेरै राम्रो उत्तम होला।
यतिका वर्षदेखि थियो सामाजिक अभियन्ता यादवलाल कायस्थ लगायत तपाईँहरू आवाज उठाइराख्नु भएको थियो यहाँ हुँदैन भनेर, सुनिदिने निकायले सिरियसली सुनेको थिएन। अहिले महानगरपालिका जागरुकता लिएर मेयर बालेन शाह अस्ति भर्खर तपाईँ पनि भेट भयो, उहाँले पनि जागरुकता लिनुभयो, आइजिपी दीपक थापा उहाँले पनि अपनत्व लिएर चाहिँ ट्युनिङ मिल्यो, पुरातत्व विभागले पनि अपनत्व लियो भनेको अहिले आएर चाहिँ ट्युनिङ मिल्यो सबैको।
यो कुरा पहिल्यै हुनुपर्थ्यो हैन, जे भयो ढिला भए पनि राम्रै कुरा भयो। हामी पनि यो स्थानीय वासीहरू पनि, हामी 24वटा वासीहरू पनि खुसी नै छौँ यसमा। तर बनाउँदाखेरि चाहिँ नि अशोभनीय तरिकाले होइन कि जुन मन लाग्यो त्यही होइन कि सम्पदा प्रेमी तरिकाले सम्पदामा टच हुने किसिमले चाहिँ नि, सम्पदा छुने किसिमले चाहिँ नि बनाउनु भयो भने हाम्रो लागि धेरै खुसीको कुरा हुन्छ।
अब
यति बेला चाहिँ यो हनुमान ढोका परिसर विश्व सम्पदा सूचीमा बसेको पर्यटकहरू एकदमै लोभिने ठाउँ, यहाँ रहेको यो जुन प्रहरी चौकी छ हनुमान ढोका प्रहरी कार्यालय, यसलाई चाहिँ हिजो काठमाडौँ महानगरपालिकाको मेयर त्यसै गरी आइजिपी बसेर अब हटाउने, किनकि स्थानीयहरूको माग थियो। खासमा ठ्याक्कै माग चाहिँ के थियो, यसले गरेको असर के थियो खासमा?
यो यहाँ चाहिँ यो हुँदाखेरि यहाँ आएर बस्ने आएर यो दुनियाँ चाहिँ नराम्रो चिज भनौँ न, अब सबैले समात ल्याउने हरेक चिज गरेर त्यसले पनि यहाँ सम्पदालाई असर गर्छ। टुरिस्टहरू आउँदाखेरि त्यो नराम्रो देखिन्छ। यसलाई हटाएर यहाँ चाहिँ केही बगैँचा सगैँचा बनाउने या कुनै पार्क सार्क बनाउने त्यो भएको भए यो ठाउँलाई चाहिँ एकदम राम्रो स्वभाव हुन्छ।
तपाईँले भन्नुभयो प्रहरीको जुन गतिविधिहरू हुन्छ, हुन त उहाँहरूको नियमित काम हो, तर त्यही काम पनि पर्यटकहरू आउँदाखेरि डिस्टर्ब हुने अथवा उहाँहरूलाई चाहिँ अलिकति असर गर्ने हो कि भन्ने होइन?
नियमित कामै हो, डिस्टर्ब हुने, असर पर्ने र उहाँहरू देख्दाखेरि पनि चाहिँ नराम्रो देखिन्छ नि। यस्तो पर्यटक क्षेत्र ठाउँमा चाहिँ यस्तो देख्दाखेरि नराम्रो देखिन्छ, असर पर्छ नि उनीहरूलाई, असर पर्छ।
हो, घुम्न आइरहँदाखेरि ठ्याक्क अगाडि प्रहरीहरू किन यस्तो भन्ने चाहिँ नहोस् भन्ने आनन्दले मनले
नहोस् भन्ने आनन्दसँग बसोस्, यो ठाउँै आनन्द हो नि, सबै मठ मन्दिर भएको ठाउँ भयो, सबै त्यो राम्रो भयो। त्यसकोमा पनि त्यहाँ बसेर यसो हेर्ने गार्डन सार्डन भएको भए
अझै गजब हुन्थ्यो।
यो देख्नेलाई, हेर्नेलाई, देख्नेलाई होइन, बच्चाहरू यसो आउँदाखेरि पनि एकदम राम्रो हुन्छ नि त, होइन?
पक्कै पनि। अब हिजो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह, हुन त सामाजिक अभियन्ता यादवलाल कायस्थ लगायत तपाईँहरू अग्रसरता देखाउनु भयो, तपाईँहरूले आवाज उठाउनु भयो र यो सम्भव भयो होइन?
यादवलाल कायस्थ,
अनि हिजो मेयर र तपाईँको आइजिपी बसेर चाहिँ अब सल्टाउने हटाउने भन्ने सहमति भएछ, के छ तपाईँहरूमा खुसी यसमा चाहिँ? खुसी
त्यसमा त धेरै खुसी छौँ हामी। त्यो त यहाँको बासिन्दा, वरिपरिको बासिन्दा सबै खुसी हुन्छ, किनभने एक त चाहिँ नेवारीको ठाउँ होइन, नेवारी परम्पराको हरेक जात्रा, चाहे इन्द्र जात्रा होस्, चाहे मच्छिन्द्रनाथको जात्रा होस्, चाहे अरू अरू जात्रा पनि छन् नै यहाँ। त्यहाँ आउँदाखेरि कमसेकम बसेर यसो हेर्ने, यहाँ आउने बुढापाकाहरूलाई विश्राम गर्ने होइन, यो नेवारको चाहिँ यो के भन्छ मठ मन्दिरहरू सबैलाई यसलाई चाहिँ संरक्षण गर्ने, त्यो हिसाबले चाहिँ धेरै राम्रो चाहिँ छ।
राम्रो छ। अब मैले सोधिहालेँ जस्तो सुरक्षाको हिसाबले हेर्ने हो भने त फेरि प्रहरी चौकी एउटा चाहिन्थ्यो भन्ने पनि होला।
होइन, प्रहरीको त यहाँबाट चाहिँ छेउमा चाहिँ हाम्रो जनसेवै छ, न्यु रोडमा कति टाढै छैन नि, यही वडाको अन्तर्गतै पर्छ।
न्यु रोडमा।
विशाल बजारमा जनसेवै छन्।
ए एउटै वडामा हो यो? ए
23 वडाको यता एउटै वडामा छ नि जनसेवा छ। अब यताबाट त्यहाँ माथि माथि गयो भने त्यहाँ कलपोखरीमा छँदैछ, तार जानै परेन।
छँदैछ
यहाँबाट गयो भने काठमाडौँ छँदैछ, होइन त।
पक्कै पनि। अब
अब त्यो हुँदाखेरि पनि के हो भने प्रहरीको त्यो छैन। अब ठाउँ ठाउँमा चाहिँ बिट त छँदैछन्, सानो सानो बिट त छँदैछ, त्यसले गर्दाखेरि पनि एकदम संरक्षण त छँदैछन् होइन।
हजुर।
तैपनि अब गाह्रोहरू त यहाँ ठाउँ ठाउँमा राखेका हुन्छन्। त्यसको गर्दाखेरि यो हटाएपछि हाम्रो चाहिँ वरिपरिहरूलाई या पर्यटकहरूलाई सबैले चाहिँ धेरै राम्रो हुन्छ।
अब हिजो मात्रै काठमाडौँ महानगरपालिकाले अर्को एउटा निर्णय पनि गरेछ, यहाँ चाहिँ पोखरी बनाउने। के छ स्थानीयहरूको यसमा सहमति छ? पोखरी बनाउँदा ठिक होला?
पोखरी भनेको कस्तो भने अब त्यो त सीमित हुन्छ, पोखरी भन्दाखेरि धेरै ठुलो पनि त हुँदैन होइन।
ठिक्कै यहाँ जत्रो संरचना अटाउँछ
ठिक्क त्यो सबै पोखरी बनाएर त साध्य हुँदैन, बिना चाहिँ गार्डन नबनाइकन, बगैँचा नबनाइकन, वरिपरि बगैँचा नबनाइकन, बस्ने ठाउँ नबनाइकन त्यो पोखरी मात्र बनाएर राम्रो छैन।
पोखरी। ए के भयो त?
बसन्तपुरमा कमलपोखरी थियो नि त पहिला, रातो माछा पारिराखे होइन, त्यो थियो। त्यहाँ आउँदाखेरि मान्छेहरू कस्तो राम्रोसँग बसेर आनन्द सास लिन्छ नि त होइन, आनन्द लिने ठाउँ हुनु पर्यो।
बसेर आनन्द लिने ठाउँ हुनु पर्यो।
यति बेला यो विश्व सम्पदा सूचीको आनन्द लिँदै हुनुहुन्छ होइन, यो ठाउँमा सम्पदा बसेर।
हजुर हजुर, एकदम आनन्द छ यहाँ आएपछि त।
यो है यो प्रहरी चौकी छ नि, अब यो हटाउनको लागि एउटा सहमति जुटेछ, के छ यो ठिक थियो, हटाउनु पर्ने हो भनेको छ फेरि?
मन्दिर मन्दिर हटाउनु पर्छ, अलि राम्रो हुन्छ नि यहाँबाट हटायो भनेर। अब उहाँ भने जस्तै राम्रै हुन्छ, सबैले आनन्द बस्ने ठाउँ हुन्छ।
यसले के असर गरेको थियो खासमा?
प्रहरी भने यस्तै चाहिँ हो नि होइन, अब अरू अरू मान्छेहरू आए हुन्छ, अब यस्तो हेर्दा नराम्रो जस्तो लाग्ने के। अलि रमाइलो यस्तो बगैँचाहरू राखेर हामीलाई बस्दाखेरि यस्तो आनन्द आउने गऱ्यो भने राम्रो हुन्छ।
तपाईँको अनुसार यता हेरिने मन्दिर, उताबाट छिर्दा उता हेरिने मन्दिर, यता हेरिने कलात्मक छ यहाँ।
मन्दिर कस्तो आनन्द आउने के यहाँ।
अब तपाईँहरूको काम पनि लाग्यो, यादवलाल कायस्थ लगायत तपाईँहरू यसको लागि बोल्नु पनि भएको थियो। अहिले मेयर बालेन शाह, त्यसै गरी आइजिपी दीपक थापा, उहाँहरू मिलेर यो कुरा मिलाउनु भयो, ठिक छ उहाँहरूको कदम?
हजुर, ठिक छ, राम्रो बनाउनु न, सबैले आनन्द गरी बगैँचाहरू राखेर होइन, यसो बस्दाखेरि हामीलाई आनन्द आओस्, त्यस्तै हो।
अब यति बेला तपाईँ पर्यटकीय गाइड हो, कति वर्ष भयो गाइडिङ गर्न थाल्नु है?
हजुर, लगभग 30 वर्ष भयो।
धेरै पर्यटक घुमाइसक्नुभयो, यो क्षेत्रमा पनि धेरै घुमाइसक्नुभयो।
हजुर, धेरै घुमाइसकियो, धेरै धेरै धेरै।
अब यो तपाईँको पछाडि जुन देखिरहेको छ महानगर प्रहरी परिसर, यो हनुमान ढोका होइन, यसको यो चाहिँ अब यति बेला चाहिँ काठमाडौँ महानगरपालिका र आइजिपीको एउटा संयुक्त बैठकले हटाउने निर्णय गर्यो।
हजुर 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 हजुर।
यसको प्रभाव के थियो, असर के थियो खासमा पर्यटकमा? तपाईँको अनुभव कस्तो छ योसँग लिएर?
होइन, यो त अब एकदमै पुरानो बिल्डिङहरू छ यहाँ होइन, त्यसको तुलनामा यो त नयाँ नै भयो। यो हटाउँदै राम्रो हुन्छ भन्ने मलाई पनि लाग्छ।
यो हटाउनु पर्यटकीय दृष्टिकोणबाट चाहिँ कतिको
एकदम राम्रो छ, एकदम लाभदायक, यो हटाउनै पर्छ।
महानगरपालिकाको जुन मेयर साहबले भूमिका खेल्नुभयो बालेन शाहले, ठिक छ यो?
हजुर हजुर हजुर, ठिक छ, एकदम राम्रो, 100%।
यहाँको स्थानीय वडा हो, म 24 वडा वासी पनि हो, वासी नै हो।
24 वडा वासी नै हुनुहुन्छ। यति बेला यो जुन हनुमान ढोका प्रहरी परिसर छ, यो चाहिँ हटाउनुको लागि चाहिँ यति बेला सहमति जुटेको छ, के छ स्थानीयको प्रतिक्रिया यसमा?
यो धेरै राम्रो कुरा भन्नुभयो, तपाईँलाई त्यसको लागि धन्यवाद। यहाँ प्रहरी प्रशासनिक कार्यालय पहिल्यैदेखि अब मल्लकालीनदेखि भएको कुरा होइन। पहिला त अब पिनायो त्योहरूले मात्रै चलाउने, पुलिसै भनेर त छैन।
हजुर
अब यहाँ अब हाम्रो पछि आएर मात्रै बनाएको यो शाहकालमा मात्रै बनाएको पुलिस परिसर भनेर यहाँ राख्दाखेरि स्थानीयहरूलाई के छ भन्दाखेरि यो विश्व सम्पदा सूचीभित्र यस्तो प्रशासनिक कार्यालयहरू बिचमै ढाक्क राख्दाखेरि त अलि अशोभनीय पनि छ।
हजुर।
र एउटा चाहिँ विश्व सम्पदासँग सम्बन्धित कुराहरू केही राम्रो यस्तो होइन, जस्तो कि पोखरी भयो, बगैँचा भयो, एउटा कुनै एउटा विश्व सम्पदासँग सम्बन्धित चिजहरू बनायो भने मेरो विचारमा चाहिँ धेरै राम्रो उत्तम होला।
पोखरी बनाउने योजनामा रहेछ महानगरपालिका, के छ सर यसमा?
अब पोखरी पनि अब के हिसाबले बनाउन लाग्यो, कुन तरिकाले बनाउन लाग्यो, विश्वमय यो सम्पदा मैत्री बनाउने हो भने मात्रै राम्रो हुन्छ होइन। सम्पदा मैत्री नबनाइकन त्यतिकै मात्र पोखरी भनेर पनि हुँदैन।
जब हामी छिर्छौँ बसन्तपुर यो क्षेत्रमा, कलात्मक रूपमा पुराना मठ मन्दिरहरू रहिरहँदाखेरि ठक्क उता आँखा जाँदाखेरि चाहिँ एउटा चौकी, त्यसले चाहिँ अलिकति पर्यटकलाई पनि अलिकति गाह्रो बनाएको थियो होला।
होइन, पर्यटकलाई मात्रै होइन क्या, हाम्रो स्थानीय बासिन्दाहरूलाई पनि अलिकति मर्का त मर्का परेकै देखिन्छ होइन। यो शोभनीय कुरा होइन होइन, पहिल्यैदेखि अशोभनीय भए पनि नेपाल सरकारको अब जुन बसिरहेको कुरा होइन, कसरी बस्यो के गरेर बस्यो भन्ने कुरा त हामीलाई थाहा छैन। हाम्रो वर्षले यतिका वर्ष कसरी बस्यो होइन, पहिल्यैदेखि भएको कुरा होइन भनेर त हामीलाई पनि थाहा छ।
यतिका वर्ष कसरी बस्यो?
त्यो बेलामा पुलिस भनेपछि त एउटा पुलिसले गाउँ थर्काउने समय थियो, त्यो बेलामा त्यसरी बसेको हो।
हो नि।
जङ्गी अड्डा पहिला जुन कुमारी अड्डाले चलाउँथ्यो होइन, त्यस बेलादेखि बसेको पुलिस चौकी चाहिँ होइन यो।
हनुमान ढोका जुन विश्व सम्पदा सूचीमा रहेको छ त्यो भित्र रहेको एउटा प्रहरी भवन भत्काउने भन्ने निर्णय बाहिर जुन सार्वजनिक भयो, यसको बारेमा के हो सर? आधिकारिक निर्णय हो अथवा के हो खासमा सहमति?
यस विषयमा चाहिँ झन्डै झन्डै एक वर्ष अगाडिदेखि नै त्यो चाहिँ त्यहाँ रहेको प्रहरीको एसपी कार्यालयको नाममा लाल पूर्जा रहेको जग्गा 2 रोपनी 10 आना रहेको जुन भवन छ, जीर्ण भवन, 2072 सालको भुइँचालोले चाहिँ जीर्ण रहेको भवन, त्यो भवन चाहिँ भत्काउनुपर्छ भन्ने छलफल चल्दै आएको एक वर्ष अगाडिदेखि चल्दै आएको थियो।
हजुर।
र त्यसै सिलसिलामा चाहिँ हिजो मिति 2082 साल श्रावण 20 गते हाम्रो श्रद्धेय मेयर साहबको कार्यकक्षमा नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दीपक थापा सरको चाहिँ हिजो भेटघाट भएको थियो। त्यो भेटघाटको सिलसिलामा चाहिँ एक किसिमको सहमति भएको छ। त्यो सहमति चाहिँ के हो भनेदेखि त्यहाँ रहेको भवन चाहिँ भत्काउने र हिजो कुरा भएअनुसार त्यहाँ चाहिँ ऐतिहासिक रूपमा रहेको पोखरी चाहिँ बनाउने भन्ने, म स्वयं पनि त्यहीँ कार्यकक्षमा म स्वयं पनि थिएँ।
हजुर।
र अनि जुन उपत्यका ट्राफिक प्रहरी कार्यालयको जुन नयाँ भवन बन्न गइरहेको छ, त्यो नयाँ भवन बन्नको लागि चाहिँ त्यहाँ जग्गाहरू चाहिँ कम भएको, त्यहाँ त्यो ट्राफिक यो मेट्रो टावर, ट्राफिक टावर, त्यसपछि ट्राफिक प्रहरी कार्यालयको कार्यालय, त्यस्तै ब्यारेक लगायतको चाहिँ संरचना बनाउनको लागि जग्गा चाहिँ सफिसियन्ट नभएको कारणले गर्दाखेरि महानगरपालिका तत्कालीन नगर पञ्चायतको नाममा रहेको जग्गा त्यहाँ 7 रोपनी चानचुन जग्गा छ, त्यहाँ चाहिँ त्यहाँ कसरी गर्न सकिन्छ, त्यहाँ ट्राफिकको संरचना त्यसै महानगर प्रहरी बलको समेत भवन बनाउनुको लागि चाहिँ त्यो लेआउट गर्ने भन्ने किसिमको मेयर साहबबाट चाहिँ निर्देशन भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 27 चाहिँ त्यहाँ अहिले जहाँ छ त्यो चाहिँ एकदमै त्यो अपायित भएको कारणले गर्दाखेरि वडा नम्बर 27 वडा कार्यालय चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 27 स्थित भोटाइटीमा रहेको नेपाल प्रहरीको साइबर ब्युरो अब केही समयमै, छोटो समयमा नै उहाँहरूको नयाँ भवन सामोकोसीमा सर्दैछ र त्यो भवन चाहिँ 27 वडा कार्यालयलाई चाहिँ प्रयोगमा चाहिँ ल्याउने भन्ने सहमति भएको छ। र हनुमान ढोकाको त्यो जीर्ण भवनमा रहेको ट्राफिक प्रहरी जति बस्नु भएको छ उहाँहरूको व्यवस्थापनको लागि चाहिँ हामीले सल्लाह गर्दैछौँ। 27 वडा कार्यालयसँग समन्वय गरेर उहाँहरूलाई पनि चाहिँ बस्नको लागि व्यवस्थापन गर्ने भन्ने सहमति भएको छ।
जस्तो नगर प्रहरी बलको पनि एउटा कार्यालय राखिने भन्ने सहमति भएको रहेछ, त्यो चाहिँ केन्द्रीय कार्यालय नै कि सहायक हो सर त्यो खासमा?
यो चाहिँ महानगर प्रहरी बलको केन्द्रीय कार्यालय नै हो, नयाँ कार्यालय।
ए, नयाँ केन्द्रीय कार्यालय नै बन्दैछ सँगै त्यो रामशाह पथमै रहेछ।
त्यो रामशाह त ट्राफिक प्रहरी, किनभने कतिपय कुरा त हामी ट्राफिक प्रहरी हामी सँगै काम गरिरहेको छौँ होइन। कार्य प्रकृति झन् झनै केही फरक भयो भने झन् झनै सँगसँगै छौँ हामी।
हजुर।
त्यस कारण सँगै बस्दाखेरि पनि अहिले पनि हाम्रो युनिट छ नि त, त्यहाँ ट्राफिक प्रहरीको कार्यालयभित्र युनिट छ। त्यो युनिटको अलावा महानगर प्रहरी बलको केन्द्रीय कार्यालय नै त्यहाँ बनाउने भन्ने किसिमको सहमति चाहिँ हिजो भएको हो।
र यो जुन दरबार, यो जुन हनुमान ढोका परिसरको यो भवनलाई लिएर विभिन्न प्रतिक्रियाहरू आइरहेको थियो, धेरै गुनासोहरू त सरहरूले पनि लिनुभयो होला बिचमा, के थियो खासमा सर?
त्यो गुनासो त त्यो चाहिँ भवन चाहिँ हटाउनु पर्छ भन्न धेरै किसिमको चाहिँ गुनासाहरू आएको, त्यहाँ स्थानीय मान्छेदेखि लिएर त्यहाँ धेरै चाहिँ ले पहल पनि गरिरहेको अवस्था हो।
हजुर।
त्यहाँको सम्पदा प्रेमी साथीहरूले पनि होइन गर्नुभएको कुरा उठाइरहनु भएको। तर मेयर साहबले एकदम पोहोर सालदेखि नै एक साल अगाडिदेखि नै त्यो भवनको विषयमा पहिला पनि एक किसिमको कुराकानी अगाडि बढेको थियो, तर फेरि पछि नेपाल प्रहरीको नेतृत्व परिवर्तन भइसकेपछि त्यहाँ केही किसिमको ग्यापिङ भएको थियो।
ए।
त्यही ग्यापिङ पुरा गर्नको लागि चाहिँ हिजो चाहिँ भेटघाट भएर यो कुरा अगाडि बढेको हो।